यसो विचार गरौँ, घर मात्रै बाटो मात्रै, कहीँ कतै पार्क छैन, कहीँ कतै यसो छैन बसौँ भन्ने चौतारी छैन भने टिट लाग्दो अवस्था सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मान्छे मानसिक रूपमा स्वस्थ रहनका लागि, भावनात्मक हिसाबले प्रफुल्ल र खुसी रहनका लागि ओपन स्पेसहरू थुप्रै चाहिन्छन् र ती ओपन स्पेसहरू पनि कलात्मक हुन्, होइन? यसो बस्न मिल्ने, त्यहाँ बसेर चाहिँ यसो गएर यसो चिया पानी खान मिल्ने किसिमको चाहिँ नि ओपन स्पेसहरू हामीले बनाउनु जरुरी छ र त्यो बुझेर हामीले धरानमा थुप्रै पार्कहरू निर्माण गरिसकेका छौँ। केही बजेटबाट निर्माण भएका छन् त केही सहयोगदाताहरूको सहयोगबाट, आर्थिक सहयोगबाट निर्माण भएका छन्। जे होस्, धरानमा उन्नति भइराखेको छ, प्रगति भइराखेको छ। अब यो यस्तो एउटा पार्क यहाँनिर बन्दैछ, जुन पार्कमा ठुल्ठुला ढुङ्गाहरू छन्। ती पार्कमा चाहिँ नि राखिएका ढुङ्गा अथवा आएका ढुङ्गा या त्यहीँ रहेका ढुङ्गाहरूमा चाहिँ हाम्रा आदरणीय मूर्तिकारज्यूहरूको, होइन, कलाहरू त्यहाँनिर कोरिनेछन् र ढुङ्गामा कोरिएको कला भनेको चाहिँ त्यो सदाभरिको लागि रहिरहने तपाईँको चाहिँ अत्यन्तै अद्भुत र बलियो किसिमको संरचनाको रूपमा पनि रहनेछ। र यसरी पार्कहरू बन्ने क्रममा यो ढुङ्गे पार्क जुन बन्दैछ यो अत्यन्तै राम्रो हेरौँ हेरौँ लाग्ने किसिमको चाहिँ पार्क बन्नेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र यो पार्क बन्नका लागि विभिन्न खालका सहयोगहरू हामीलाई चाहिँ नि प्राप्त भइराखेकै छन्, अझै हुनुपर्छ भन्ने पनि लाग्छ। सहयोग सबैले गर्नुपर्छ। म सबैजनालाई सकारात्मक सोच विचारले अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू गरिरहँ भने, तर धेरै भन्नुभन्दा पनि कामै गरेर देखाउने खालको हाम्रो चाहिँ नि क्यारेक्टर हो। काम गरौँ, सबैजना जुटौँ, त्यो भन्न चाहन्छु। धरान भनेको श्रमदाताको सहर, श्रमको सहर, श्रमलाई सम्मान गर्ने सहर। हाम्रो श्रम पार्कहरू पनि माथि थुप्रै बनिराखेको छ, होइन, चौतारीदेखि लिएर हरेक कुराहरू। त्यहाँ पनि चाहिँ नि मानिसहरूको आगमन थुप्रो बढेर गएको छ। त्यस्तै यतातिर पनि आगमन बढेर जाओस्, म चाहिँ त्यो भन्न चाहन्छु। र लोकेसन हामीले देखाउन दिनुपर्छ। अब गुगलको एप्स पनि हामीले बनाउनुपर्छ भन्ने लाग्छ। I mean like, होइन, सफ्टवेयरका कुराहरू भए थुप्रै। र सबैलाई म त्यही भन्न चाहन्छु, काम गरिरहँ। अब यो पार्क चाहिँ बन्ने, यतापट्टि खोला छ, तर खोलैमा हाम्रो पार्क बन्छ, होइन? खोलैमा चाहिँ जिन्दगी, खोले मेयर पनि भन्छन् भन्नु चाहिँ, होइन? प्रकृतिसँग जोडिएको मान्छे चाहिँ भन्नुपर्छ होला खासमा। अब यो खोलाकै छेउमा छ, ठ्याक्कै चाहिँ नि रक गार्डन जस्तै नै देखिन्छ है। अब यहाँनिर यसो चाहिँ प्रोटेक्सनहरू गर्नेहरू काम पनि गर्नुपर्छ। यहाँ मात्रै बनाएर फेरि अलिकति बगाइदिन्छ, होइन? अहिले सबै बगायो है भनेर फेरि गीत आइहाल्छ। त्यही छ, जो दोहोरी परिरहन्छ हाम्रो। म पनि फेरि खतरा गाएकै हो, गाइहाल्छु है। त्यो गीत नआओस् भन्न खातिर यहाँनिर, होइन, यसो चाहिँ हामीले प्रोटेक्सनहरू पनि लगाउँ। ढुङ्गा छँदैछ, होइन, हाम्रो हात छँदैछ, आउने समय दिने गर्ने हो काम, त्यो भन्न चाहन्छु। साह्रै धेरै इको भयो कि जस्तो पनि लाग्यो है, त ठिकै छ है। एकछिन बाद एउटा गीत पनि गाइन्छ के, होइन? खुसी लाग्छ। अघिल्तिर चाहिँ नि थुप्रै हाम्रो सरहरू दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ धरानको विकासका लागि। सहयोग भन्ने पैसैको मात्रै हुन्छ भन्ने पनि होइन है, नैतिक समर्थन गर्नु पनि ठुलो सहयोग हो। कोही मान्छे काम गर्न चाहन्छ भने सेबास मात्रै भन्यो भने उसले ए राम्रो सेबासी मिल्ने रहेछ भनेर फेरि अझै गर्न खोज्छ। कसै काम गर्दैछ भने ए यसले के गरेको है भन्यो भने ए म त गलत गर्दै रहेछु भन्छ, गर्दैन। सबै म जस्तो जबरजस्ती हुँदैन, होइन? त्यसले गर्दाखेरि ढाडसको खाँचो छ आजको युवालाई, होइन? त्यो समाजका अग्रजहरूले, ज्येष्ठ नागरिकहरूले विशेष गरी है, राम्रो गर्दै हुनुहुन्छ है भनेर भन्नु सिक्नुपर्छ, सक्नुपर्छ। यहाँ कलाकारहरू हुनुहुन्छ थुप्रै, मूर्तिकारहरू है।
अघि तपाईँहरूको हात मिलाउँदा छामेको सबैको खस्रो रहेछ,
बिचरा।
अचम्म लाग्छ है। कोदालो हानेर ड्याङ्की ड्याङ बाँझोमा होइन, महिनौ महिना कोदालो चलाएर आएको जस्तो हातहरू। भन्नुको मतलब ढुङ्गा फोर्नु होइन सजिलो छ त्यो छैन नि, होइन? ढुङ्गा बोक्नु सजिलो छ त छैन, के भयो हो? ब्याट्री टोकौँ त
लु लु, टोकेर भयो नि काम चलाउँ।
खोइ हेर्नु है, खोइ त होइन रहेछ हो, टोक्दा पनि भएन। ए हो रहेछ त, ल यो टोकेर ल्याउनु। दुःख छ नि त, अलि दुःख छ नि त होइन? त्यो नक्कल गरिराख्नु हुँदैन क्या, जे छ त्यही हो।
Oh, real.
खोइ कति बजी चार्ज हुने हो? ए ल ल लिएर आउनु है। ल ठिकै छ, केही छैन, यस्तो पनि हुन्छ। कसको गीत पो थियो नि यस्तो पनि हुँदो रहेछ भन्ने। ल ठिकै छ, केही छैन। र यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। मूर्तिकारज्यूहरूको कुरा मैले गरिरहेको थिएँ। यहाँहरूलाई हार्दिक सम्मान छ। तपाईँहरू भनेको अद्भुत कला भएको कलाकार हो होइन? र तपाईँहरूले बनाएको मूर्तिहरू है सधैँभरि रहिरहन्छ होला। कसैले 10वटा बनाउँछ होला, कसैले एउटा बनाउँछ होला, कसैले 5वटा बनाउँछ होला, तर मूर्तिकारले जे होस् मूर्ति बनाउँछ होइन? यहाँहरूले बनाउनु भएको मूर्ति शालिगहरूलाई चाहिँ नि पार्कहरूमा हामी सजाउँछौँ, सजाउनेछौँ। र यहाँहरूको चाहिँ नि कला भनेको सधैँभरि सम्मानित रहि नै रहनेछ। तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई पनि छ। सबैको मन जितेर काम गरिराख्नु भएको छ। अब हामी चाहिँ नि धरानमा थुप्रै काम गरिरहेछौँ। बजेटका कामहरू पनि हाम्रो थुप्रै भइरहेछ भने श्रमको कामहरू पनि थुप्रै भइरहेछ। यतिखेर हामीले कोका खोलाको पानी लिएर आउँदैछौँ। मैले अघि लगाएको थिएँ आधी बाटोभन्दा पनि यो जहाँसम्म पाइप जोडेको त्यहाँसम्म चाहिँ मजाले पानी आइरहेछ। त्यसको लागि पनि श्रम गर्नु जाउँ, म चाहिँ त्यो भन्छु। भोलि आउनु होला सबैजना यहाँ है। म त सेउतीवारीको पानी खाँदिनँ त्यस्तो भन्न भन्नु होला होइन है। भानुचोकमा आउँदा त खाइन्छ नि त त्यहाँको पानी होइन?
Yes.
कमसेकम धरानमा आउँदाखेरि होइन, धरानको रेस्टुरेन्ट होटेलमा पानी छ भने राम्रो बुझौँ है है। त्यहाँ छ भने धरानमा मान्छे आउनु खोज्छ नि त। अब पानी नै छैन भने गयो टोइलेटमा पानी खोल्दा त छैन होइन, गर्ने काम गरिसक्यो भरे पानी खोल्दा त छैन, बदनाम हुने हो नि त होइन। मेरो मात्रै बदनाम हुने हो र हामी सबैको बदनाम हुने हो है। त्यसले गर्दाखेरि त्यस्तो बदनाम नहोस् भनेर पनि हामीले पानी जोड्दैछौँ। जनसङ्ख्या जहिले बढिरहेको हुन्छ है, जनसङ्ख्या घटेको त्यस्तो अब कहीँ कतै ठुलो लडाइँ नै भयो, महामारी फैल्यो भने त्यो एउटा कुरा होला, तर सामान्य रूपमा जनसङ्ख्या बढिरहेकै हुन्छ। पोहोरको आँकडा मात्रै मैले निकालेको, म आइसकेपछि पनि 1863वटा धारा पोहोर एक वर्ष लगभग 13 महिना अगाडि त्यति जोडेको रहेछ होइन। अझै अहिले हेर्ने हो भने अहिले 3000 प्लसमा धारा जोडिसक्यो। 3000 धारा जोड्नु भनेको त अझै स्रोत थप्दै जानुपर्ने हो। त्यसले गर्दाखेरि स्रोत थप्नुपर्छ। यताबाट पनि हामीले सहयोग गरे, के अरे हाम्रो सरहरूले नै थुप्रो सहयोग गर्नुभएको छ यता थुप्रै अरूले। यहाँ पनि छ हाम्रो एउटा ट्याङ्की होइन, त्यताबाट पनि हामीले चाहिँ नि ल्याउँदैछौँ। पानीको स्रोत सालै पछि थपिराख्नुपर्छ। के थाहा कुन दिन ताप्लेजुङबाट पाइप जोड्दै गरे बौलाउँछ कि के अब भनिराखेको होइन, के अब भर छैन, ल्याउँछौँ पनि त। तयार हुनुहुन्छ नि तपाईँहरू? हुनुहुन्छ? ताप्लेजुङमा पाइप तान्दै गरेको क्या होइन, त्यति टाढो त जानु पर्दैन, जस टाढो टाढोबाट हामी ल्याउँछौँ। भन्नुको मतलब धरानमा पानीको दुःख हुनु भएन है। त्यसको लागि हामीले केन्द्र सरकारलाई माग्ने कुरा पनि मागिरहेछौँ, तर अब त्यही हो, पैसा छैन भनेर टाढिरहेछ। यता प्रदेश सरकारले पनि केही पम्पहरू बनाइदिएको छ, पानी चाहिँ निकालेको छ कुवा चाहिँ, तर त्यो कुवाबाट ट्याङ्कीमा लिएर त्यहाँबाट फेरि माथि डाँडामा तान्ने त्यो थुप्रै कुराहरू चाहिन्छ। ती कुराहरू चाहिँ हामीले गर्न सकेको छैनौँ, अहिले चाँजो मिलाउँदैछौँ भन्दै हुनुहुन्छ। यो चिजहरू छन् र धरानमा सबभन्दा पहिला चाहिँ केही छैन, उहाँले पनि बिजी नै होला।
सुन्नु है, सबभन्दा पहिला कुनै पनि ए ल बल्ल आएछ, ल राम्रो भयो, अब त हुँदैन होला अघि जस्तो। सबभन्दा पहिला मान्छेलाई बस्ती बसाउनको लागि पानी चाहिन्छ है। यसो विचार गरौँ, गोठ, एउटा गोठ मात्रै होइन, चौपाया बाँध्ने गोठ मात्रै बसाउँदा पनि सुरुमा मान्छेले पानी हेर्छ, त्यहाँ पानी चाहिँ कहाँबाट ल्याउने भनेर है। त्यसले गर्दाखेरि विकासको सबैभन्दा पहिलो आधार भनेको खानेपानी अथवा पानी हो। त्यो पानीको जोहो हामीले गर्नु पर्यो। पानीको जोहो गर्दाखेरि सालै पछि स्रोत थप्नुपर्छ। पोहोरै ल्याउँदा कोका खोलाको पानी कतिचोटि पाइप तान्नु जानु पनि भनिराख्या होला यहाँ होइन। हिजो खाएकोले आज पुग्यो? पुग्छ त? पुग्दैन। आज खाएकोले भोलि पुग्छ? पुग्दैन। स्रोत थपिराख्नुपर्छ, किनभने जनसङ्ख्या थपिएको थपिएको छ। आजभन्दा 10 वर्ष पहिला पानीको दुःख थिएन नि त त्यत्रो साह्रो, अहिले छ। आजभन्दा अर्को साल धेरै हुन्छ, किनभने चन्दा दिनेको भिड हुन्छ र
ल यसरी अहिले हाम्रो कार्यक्रम भइरहेको छ।
है।
मेयर साहब बोलिरहनु भएको छ भने हामी यतिजना उपस्थिति भएका छौँ है।
बुद्धि चाहिँ ठिक ठिकै मात्रै दिनु, बोलिदिनुहोस्, पैसा दिनुहोस्, के के दिनुपर्ने दिनुहोस् है। पानी ल्याउँ यसपालि पनि, किनभने बुद्धि धेरै ल्याउँदा चाहिँ हुन्छ कि माथि डाँडाबाट लानुपर्ने, तलबाट लानुपर्ने, यताबाट लानुपर्ने, पम्पले पो लिफ्ट गर्नुपर्ने भनिरहन्छ। अनि बाज्दा बाज्दै तपाईँको 1 साल बित्छ, 2 साल बित्छ, 5 वर्ष बित्छ, केही हुँदैन। म तपाईँहरूलाई जानकारी गरौँ, म निर्वाचित भएर आएको त्यत्रो धेरै भएको छैन, तर विकासहरू हेर्नुहोस्, हिसाब गर्ने पनि कति भयो। यही एउटा वडा कार्यालय हामीले थुप्रै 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 सुधारहरू भएको छ। घर नक्सा शाखामा पहिला यत्रो ढड्डा बोकेर कुदिनु पर्ने, यो कोठा त्यो कोठा यता उता, पहिला पहिला टेबलै पछि पैसा बुझाउनुपर्छ भन्ने पनि थियो, अहिले सबै अनलाइनमा गरिदिएको छन् है। त्यो छैन। कसैले तपाईँलाई घुस माग्दैन, अहिले घुस माग्ने साहस गर्दैन। माग्छ? माग्छ भने म कहाँ आउनु नि होइन।
हाम्रो आर्टिस्ट दाई भाइ
तपाईँको बिना कारण कुनै टेबलमा तपाईँको फाइल 1 मिनट पनि रोकिँदैन। सुई कि सुई, म आफै फास्ट छु, अरू पनि फास्ट हुनु। मै फास्ट भएपछि मेरो कर्मचारी चाहिँ गएर बस्नु मिल्छ? मिल्छ? अलिक कराउनु पर्छ ल, मिल्छ?
मिल्दैन, कत्रो गराउनु त अब योभन्दा।
मिल्दैन है। फास्ट सुशासन है। हेर्नु सबै कुराहरू चाहिँ ट्र्याकसँगले। खानेपानीको दुःख पनि पहिला जस्तो छैन सर। पहिला असारमै किनेर खाइन्थ्यो, अहिले छैन नि वर्ष।
हाम्रो Max team,
तर अब ड्राई सिजन आउँदैछ, अलिक केही हुन्छ।
Max team
अहिले तपाईँको सर अब यो यता त हाम्रो के अरे त्यति
extreme, Max team extreme, ए म्याक्स टिम एक्सट्रिम।
कतिवटा तपाईँको फ्रीमा पानी बाँड्छ, ट्याङ्कर किनिदिएको छु फेरि एउटा अस्ति भर्खर तपाईँहरूको सेवाको लागि क्या।
ल एक्सट्रिम जस्तै पावरफुल टिमहरू हुनुहुन्छ भने हाम्रो यता दर्शकहरू, हाम्रो यहाँ स्थानीय बासिन्दा
पानी आएन भने भन्नु होला, सुई आएर लिफ्ट गर्छ। पहिला किन्नु पर्थ्यो त्यसो। यो चेन्जहरू थुप्रै छन्। यस्ता यी पार्कहरू बन्दैछन् होइन, पार्कहरू ट्याक्कसँगले आयो मजाले चाहिँ नि पार्कमा घुम्यो गयो। सरसफाइको बारेमा पनि उल्लेख्य हाम्रो चाहिँ के अरे परिवर्तन आएको छ।
अनि यता पनि हुनुहुन्छ हाम्रो नानाहरू।
अहिले घर अगाडि फोहोर फाल्नु पाइँदैन। घर अगाडि फोहोर छ भने फोटो खिचेर 5000 रुपियाँ थोरैमा तिराउँदैछौँ। हिजो मात्रै 25,000 इन्कम भयो, आज कति हुने हो थाहा छैन होइन। डस्टबिनमा हाल्नुपर्ने फोहोर हाल्दैन, त्यसले गर्दा 5000 जरिवाना तिराउने अनि डस्टबिन किनेर दिने क्या फेरि। उसैले दिने दिनु त, तर डस्टबिन दिने। जरिवाना मात्रै फोहोर मैला व्यवस्थापनको लागि 1 करोड उठाउनु पऱ्यो भन्दैछ। अनि एउटा बाटो बनाउने, बाटोको नामै जरिवाना मार्ग राख्ने। भिजन त राम्रो छ नि हाम्रो, छैन?
छ छ, ठिक छ।
त्यो जरिवाना तिराएको भनेको अन्यथा नमान्नु होला कसैले पनि, त्यो चाहिँ हाम्रो आनी बानी सुध्रोस् भनेर हो। र त्यो जरिवानाबाट सङ्कलित पैसा कसैले लाने होइन, त्यो धरानको राजस्व शाखामा जम्मा हुन्छ, हामी सबैको बजेट हो त्यो।
हाम्रो पत्रकार साथीहरू।
र यसरी सरसफाइमा उल्लेख्य चाहिँ परिवर्तन आएको छ। आज मान्छे हिजोभन्दा खुसी पनि छौँ हामी, छैनौँ? मै बोल्दा अलिअलि हँसाइरहन्छु होइन, तपाईँहरू कति खुसी, म खुसी, तपाईँ खुसी भएपछि बल्ल म खुसी हुन्छु होइन। तपाईँ चाहिँ रुइराख्ने, म चाहिँ हाँसी हिँडेर हुन्छ? हुँदैन होइन। नाच गानाको कार्यक्रमहरू पनि भइराखेको छ। अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, एक दिन यहाँ कुन नाच्ने कार्यक्रम राख्नु, चौरीभरि नाच्ने होइन, हाँस्नु पऱ्यो नि, नाच्नु पऱ्यो होइन। अनि भइन्छ के स्वास्थ्य? स्वास्थ्य हुनुको लागि भात मात्रै खाएर स्वास्थ्य हुने हो र? होइन नि।
हाँस्न पनि सक्नु पर्यो, नाच्न पनि सक्नु, नाच गानाको कार्यक्रमहरू पनि राख्नुपर्छ। भन्नुको मतलब एभरेजमा धरानी जनता हिजोभन्दा आज खुसी हुनुहुन्छ र जहाँ हामी खुसी छौँ त्यही हो विकास। अमेरिका गएर रुँदै बस्यो भने त्यो विकास हुँदैन। युके जाने राम्रो छ नि त्यहाँ पार्कहरू त, होइन? अनि दिनरात रुनु पऱ्यो भने त्यो विकासहरू हुने है। बरु यस्तै धुलोलाई पनि होइन, मेरो देशको माटो भनेर गीत पनि गाइहाल्छौँ हामी, होइन? धुलाधुली जे भए पनि यहाँ हामी खुसी छौँ भने विकास भनेको के हो? मान्छेको खुसी जुन छ, के अरे इन्डेक्स अफ the happiness, त्यसले के अरे विकासको मापन गर्छ। यो चिज पनि हो। र यसरी पब्लिकहरू खुसी हुन् भनेर चाहिँ पार्कहरू खुलेको हो क्या। यो पार्क त्यतिकै हावामा खोलेको भन्ने होइन, पार्कहरूमा गएर मान्छेहरू रिल्याक्स हुने हो। यहाँ आएर यसो होइन यसमा बस्ने, अनि यसो मूर्तिकारको मूर्ति हेर्ने, त्यो मूर्ति हेर्दा हेर्दा एउटा कविता फुर्छ। अब हेर्नु न यहाँ है, एउटा कविता लेख्छ, भोलि एउटा गीत बनाउँछ, पछि कलाकार हुन्छ त्यो मान्छे है। कला र साहित्यमा लागेको मान्छे आफैमा रचनात्मक हुन्छ, ऊ विध्वंसकारी हुँदैन, होइन? कलाकार कहिले पनि विध्वंसकारी हुँदैन, ऊ सिर्जना खोज्छ। त्यो खालको चाहिँ पार्क यहाँनिर बन्दैछ र यसरी चाहिँ नि यो पार्क जुन बन्दैछ यसको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग म सबै गर्नेछु। हाम्रो वडा अध्यक्षज्यूले यहाँनिर चाहिँ नि अब थुप्रै दुःख गरिराख्नु भएको छ है। र अन्त्यमा म के भन्छु भने पार्टीको कुरा धेरै नगरौँ। उहाँ पनि एउटा पार्टीबाट आएको, म चाहिँ पार्टी बिनाको छु, आनन्दै छु, होइन, आनन्दै छु। यो पार्टीको कुरा गर्नु थाल्यो भने चाहिँ हामीले कहिले पनि एक ठाउँमा आएर काम गर्दैनौँ क्या। कोही एमाले भन्छौँ, कोही कङ्ग्रेस भन्छौँ, के भन्छौँ, कोही के भन्छौँ। त्यो चुनावको बेला मात्रै गरौँ, त्यो पनि चुनाव भोट हाल्ने दिनको 3 महिना अगाडि मात्रै गरौँ। विदेशतिर चाहिँ त्यस्तो रहेछ होइन, त्यहाँ पनि हुन्छ तर चुनावको बेला मात्रै हुन्छ क्या। त्यस पछाडि त हामी सबै एउटै दाजुभाइ हो नि होइन। चुनावको बेला चाहिँ कसले कसलाई भोट हाल्छ भनेर त्यो गुनासो गर्नु हुँदैन, हालोस् कता कता हाल्ने हो है। तर अरू बेला चाहिँ हामी एक ढिक्का भएर काम गर्नुपर्छ। विकास, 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 निकास, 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 समस्याको निकास होइन, तपाईँको चाहिँ नि देशको विकास, यसका लागि जुट्नुपर्छ। पार्टीको झन्डा र के जति भनिहिँड्यो भने चाहिँ हुँदैवाला छैन। यो पार्क पनि बन्दैन होइन। भोलि एउटाले मुद्दा हालिदिन्छ, ए त्यसो गर्ने कुन पार्टीको एउटा अध्यक्ष अरे, एमालेको पख भन्ने गाह्रो मुद्दा हालिदिने है। अनि मुद्दा हालेपछि त के भयो त, कलाकारहरू पनि यसो हो गरेर हात पनि काम्ने भयो नि त होइन। सबै मान्छे म जस्तो हुन्छ र जिउ छाडा मुद्दा नाथे कुल्चिँदै अगाडि बढ्न सक्छ र सबैले? सक्दैन नि त। अब मुद्दा लाग्यो अरे है भन्ने आयो भने यहाँ पाग आउनुहुन्छ त कलाकार आउनुहुन्न। त्यसले गर्दाखेरि त्यो मुद्दा र सुद्धा लाउने कामहरू यो गर्नु हुँदैन जीवनमा, यो पनि भन्न चाहन्छु। फरक मत राख्न पाइन्छ तर विकास भनेको सबैलाई चाहिने कुरा हो होइन। हामी सबै मिलेर विकास गर्नुपर्छ, त्यो भन्न चाहन्छु। अलि लामो बोलेँ, हतार थियो र नि लामो बोलेँ क्या हो, केही छैन। यहाँ हाम्रो पत्रकारज्यूहरू पनि हुनुहुन्छ। अन्त्यमा मैले फेरि पनि भने, पत्रकार चाहिँ झन्सारो पार्टीको हुँदैन होइन। पत्रकार, शिक्षक, प्रहरी, न्यायाधीश है, डाक्टर, कर्मचारी भनौँ न ओभरअलमा भन्दा पार्टीको हुनु हुँदैन, तपाईँहरू देशको हुनुपर्छ।
16 जना पत्रकारहरू हुनुहुन्छ।
पत्रकार भन्ने बित्तिकै देशको है, सबै जाति, सबै धर्म, सबै वर्ग, सबै क्षेत्रको तपाईँको चाहिँ नि पत्रकार हुनुपर्छ। त्यस्तो पत्रकारिता गरेर एउटा असल पत्रकार बन्नु होला पनि भन्न चाहन्छु। किनभने पत्रकारले थुप्रै विवादहरू ल्याइराखेको छ धरानमा, त्यस्तो नहोस् यिनै कामना गर्दै र यहाँहरू सम्पूर्णको यो चाहिँ नि जोड बलमा प्रयासमा बन्दै गरेको यो पार्क सुसम्पन्न होस्। यसका लागि गर्नुपर्ने श्रमदान हामी श्रमदान अभियान मार्फत पनि गर्न सक्छौँ। यता प्रोटेक्सन वाल लाउनेदेखि लिएर यो सामान्य झारो खेल्ने त गरिहाल्नुहुन्छ यहाँहरूले। ती कुराहरूमा हामी चाहिँ नि सबै कुराहरू सहयोग गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको। र म बिदा पनि हुने अनुमति चाहेँ।
धन्यवाद। आज।